हेलो साथीहरू सबैजनालाई नमस्ते। खै नमस्ते छोरी, नमस्ते डल, नमस्ते मिलन राई।
डल।
साथीहरू आज पनि हामीले चाहिँ नयाँ भिडियो लिएर आइसकेका छौँ। आज छुट्टीको दिन चाहिँ टक्क लाएर घरायसी कामलाई नै फोकस गरेर घरायसी काम गरेको तपाईँहरूलाई म भिडियो देखाउने छु। हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म माया गरेर हेरिदिनु होला भन्दै हाम्रो चाहिँ सुँगुर खोरमा सुँगुर ब्याउन लागेको छ।
आजको त्यो बोक न नानी नि
अनि अब असोजतिर बिहाइहाल्छ, असोजको पहिलो हप्तातिर होइन।
यहाँ देखाउ न। यस्तो छ आजको काम चाहिँ।
अनि त्यहाँ चाहिँ सोलिङ गर्नुपर्ने छ। अनि त्यही सोलिङ गरेको आज चाहिँ भिडियो देखाउने छु साथीहरू, हेर्दै गर्नु होला है त।
आमामा या या
अनि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला, नराम्रो भयो भने राम्रो भयो भने पनि कमेन्ट नै गरिदिनु होला भन्दै
या
या।
हेर्दै गर्नु होला साथीहरू। लु जाउँ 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 छोरी, खै छोरी, खै छोरी,
या या छोरीको
छोरी पनि खै, छोरीको देखाऊ यहाँ,
खै या लिएर आऊ न छिटो।
या।
या
खै देखाएको।
या। या। या।
कस्तो हँसाउँछ मेरो छोरी त, के बोकेको यस्तो गर्मीमा। अब मलाई गम्बुट लाउनु पर्छ नि त। कस्तो राम्रो सफा क्लियर मौसम हौ। यहाँ मेरो चाहिँ कोदाली छ, कोदाली भन्दा पनि यो चाहिँ मल निकाल्ने हो, सुँगुरको मल यसले तानेर निकाल्नु पर्ने छ।
शनिबार
मै निकाल्छु मल, तपाईँलाई किन दुःख है।
त्यसले मात्रै त के हुन्छ, कोदाली चाहिन्छ
मेरो फुलहरू दामी फुलेको छ नि यहाँ, हेर्नुहोस् त।
के गर्नु होइन? पर सडकमा भनेको त किन बोकी चाहिँ हिँडेको त?
हिँड्नु हिँड छोरी, ए छोरी जाउँ ल।
पर झ्याम्पाल भएकोमा
मिलनजी क्यामेरा लिस्यो हजुरले।
नानी तानी। हस् ल दर्शकबिनहरू, अब हामी काममा लाग्यौँ।
आऊ छोरी।
ल आउनु है काममा।
ओह्राली चढौला फेराली चढौला, सरफन्जङ भए पनि त्यो पनि तरौला, तिम्रै लागि
आज यस्तो टङ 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 tongue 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 हान्ने छ। आहा, ल हाम्रो बङ्गुर सापलाई आज यो मजाको घर बनाइदिनु पर्नेछ।
यो चाहिँ बियाउने हो कि, बियाउँदाखेरि यसलाई उयो हुन्छ नि त भनेर। अब यो असोजको पहिलो हप्ता बियाउने हो मेरो सुँगुर चाहिँ, टक्क लाएर होइन।
त्यही त कुराकानी चाहिँ ठिक गर्यो है।
के गर्नु?
नानी हेर्ने,
उही यत्रो यत्रो
नानी हेर्ने कि भिडियो बनाउने हो?
हाम्रो सुँगुर चाहिँ सुबानी छ, यस्तो पनि निस्किँदैन।
दियो दियो, ठिक गर्यो।
पन्जा लाउनु पर्ने छ नि त।
के चाहियो? पर पर पनि खोली पठाउन त, कहाँ त तानिन्छ त नि? यस्तो अड्केको छ यहीँ यति। अनि
ए कति दुःख हौ जिन्दगीमा, कति दुःख गर्नु, दुःखै गर्नु जन्मेको जस्तो लाग्छ घरिघरि।
के गर्छौ त अनि दुःख नगरिकन
भाग है छोरी,
लाग्ला नि नानी।
मैले चाहिँ आज हाफ प्यान्ट लगाएको अप्ठ्यारो लागिरहेछ, यो हिलो लाग्छ नि त ट्राउजरतिर, त्यही भएर मैले हो।
त्यो त्यतिकै होस् न, अलग्गै तान्नु।
ल ल ल, अनि सोलिङ गर्दा मिल्छ त, उखाल्नु पर्छ नि त बाबै।
ए उखाल्नै पर्ने रहेछ नानी। हाम्रो नानीको चाहिँ खै नानी? ए नानीको नानी,
तिमी चाहिँ त्यस्तो रहर नगर न हौ छोरी।
अन्त पैसा मैले पहिला बोक्नु भएको, म पनि
हो र
नानीले त्यो त त्यहीँ होस् न, भरेको माथि चढ्नु।
काँडैले काँडैले मलाई टोक्छ।
मामु, यहाँ मैले रोपेको छु।
के हो,
ए कति घाम लागेको के कति।
के रोपेछ हौ नानीले? खै
नानी मेरो झेम्टे टोपी ल्याउ ल्याउ पर गर।
गएर ल्याउनु मामुलको। हात तारिका, हात तारिका। ए बिस्तारै।
उफ बनाए
ल अब कसले क्यामेरा पक्रिने, कसले यो चाहिँ अब तान्ने हो? त्यहाँ कोदाली खोइ
म तान्छु क्या, तपाईँलाई दुःख हुन्छ होस्।
एक्लै त कहिले तानिसक्छ र कहिले लगाइसक्ने यो गाँठे। गाह्रो छ हौ दर्शकवृन्द, आज
आज चाहिँ हाम्रो छोरा पनि आएको छ, तर मूल घरमा उयो बोजूले धान रुङ्नु बिस्कुनु भन्नुभएको छ र त्यता गएको छ मेरो छोरा।
एकदमै आज माथि गएको छौ। ए लु मारेछ त्यसो भए त है। घाम चाहिँ गजबले लाग्यो कि आज चाहिँ। आम्मामामामामामामा वाट, त्यो छिटो काम चाहिँ गर्ने हो। ए म त भ्लगर हो कि भ्लग खिच्ने मात्रै हो नि, खतरा।
कस्तो मान्छे छ हौ यार।
I'm also vlogger होइन? भ्लगरले यस्तो कामै गर्दैन है।
भाग ल छोरी, तिमी चाहिँ तिमी यहाँ आऊ त छोरी,
उचालेर माथि राख न आफै, कहाँ सक्छ त्यहाँ माथि चढ्नु नि। अँ
पहिला माथि भिराको निकाल्छु ल।
ल ल ल, अब नानीको काम क्यामेरा पक्रिने ल है है।
उसले भत्काइदिन्छ, आउँछ यहाँ छेउछ।
आउँछ काम नपर। यहीँ खिचिँदै जाने, यहाँ यस्तो आउँछ कि।
सुँगुर आयो, सुँगुर आयो, छोड्दैन है, टोक्छ है मलाई। उता जान्छ भने फेरि है जाँदैन होला।
त्यहाँ माथि त आइपुग्दैन नानी। ए
तातो घाममा सुत्दै थियो।
यो नपन्साउनु खरबुजो।
के पन्साउने हो नि, नपन्साइ त कसरी पो गर्ने हो र, फाल्नुपर्छ उँधो।
यता पनि है नानी, यता पनि के
तातो भयो। खिच्नु
कतिले बाबालाई देखाइदेऊ न।
यो यहाँ चाहिँ यसरी पल्टाइ पठाइन्छ कि, अनि यो मल मात्रै।
गर्मी बेलामा चाहिँ किन खिच्नु नभएको?
झ्याम्टे टोपी लाउनु होइन तिमीले
गर्मी।
झ्याम्टे टोपी लगाउन, झ्याम्टे टोपी।
पनि, ल्याइदिएको छ त मैले, टोपी लाउनु होइन।
ल ऐट पाठो त सानो त
ल हाम्रो मिलन सरले निकाल्नु हुँदैछ मल।
पालो पालो हो हामी त।
हिजो दिने छैन, पालै पालो त हो त।
त्यसले भन्दा त कोदाली ठिक हुन्छ जस्तो छ हौ।
होइन, मलाई त त्यो अर्कोले नै ठिक लाग्छ। गनायो नि सुँगुरको लिदी त हो, के नगनाओस्।
ए मुनि त जस्ताको जस्तै पो रहेछ त।
सेउला लगाएको अँ है, जस्तोको तस्तै
तर यो कुहिन्छ झोल्ने हो त्यसो त्यस्तो।
कुहिन्छ नि। त्यसले म तान्छु, छोड्नु त लु।
नै तम्रो पालो लु। ल पालो आयो अर्जुनको। अब टोपीले अनुहारै देखिएन के
मेरो अनुहार त किन हेर्नु पर्यो, ए त्यो टाउको दुख्यो के बेसरी मलाई।
हो को हो त्यसरी त नि
हो, म मिस्टर सकिला राई नै हो नि, तपाईँहरूले चिन्नु भएन अनि है।
निसकिल। काँटो झन्
काटो माया काटो, यो अनि लामो चाहिँ किन त्यो छेउमा लाउनु त, उता साइडमा लाउनु पर्छ नि।
छ, अब लगाइदिउँ न आज।
बुद्धि भनेको छैन मेरो जति पनि राजै। यसरी काम गर्दा होइन टक्कसँगले खाना खाजा बनाइदिने मान्छे भए पनि त हुन्थ्यो।
त्यही त एउटा कान्छी जाउँ
ल है लु ल्याउनु, तर काम गर्ने खालको चाहियो, अल्छिने होइन। खाना बनाउँदा नि एकदम टेस्टी बनाउने, मिठो बनाउने, फेरि नमिठो बनाउने आयो भने त भुत्तालेर म त फेरि खेदाउँछु उल्टै।
त बोल्छ यार।
बाटै बाटो जा, बाटै बाटो जाऊ है बहिनी, कुन बाटो आयो त्यही बाटो भनेर। तर छ यो तान्ने चाहिँ हाम्रो पनि बाउको बुद्धि त नभएको होइन नि है, बुद्धि त भएकै हो होइन। अल्छीको धेरै बुद्धि हुन्छ अरे, अल्छी भएर होला हौ। मेरो ससुरो चाहिँ अल्छी अल्छी हुनुहुन्छ नि त, मार्छ
अहिले त्यहीको
सुन्यो भने मार्छ बाउले फेरि।
क्लिक गर्दै लु। ल दर्शकबिनहरू सिटियो
छ्या लु छिटिँदैछ पो भन, मुखामै झन्डै पस्यो है लु,
सकिनै लाग्यो अब चाहिँ। ल मुखैमा पर्छ अरे मल पनि।
झन्डै पस्नु चाहिँ बसेन होइन, मुखामै पो भन झन्डै।
हौ हाम्रो मल निकाल्यो त राम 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 यस्तो बन्यो। अब यहाँ सोलिङ हान्नुपर्ने छ सो दर्शकवृन्दहरू।
ल अब छोरोले यहाँ चाहिँ अब खाजा पकाउने, छोराले के पकाउने आज खाजा नानी? आगो फुकेर के को खाजा?
खाजा थुक्पा।
थुक्पा। ल त्यो फुकिसकेर आगो बालेर कराईमा टक्क पानी बसाउनु होइन, अहिले उम्लेपछि फेरि भन्नु म थुक्पा दिन्छु ल।
हस् हस्।
छोरीले के खाँदैछौ सानो? आमै आगेको ल ल ल ल बुच्चे तँलाई राम्रो ठाउँ बनाइदिँदैछु मैले, पसमाथि हो त्यहाँदेखि ननिस्किनु ल। ल लु बल भने ऊ भाँडामा पानी उयो भाँडा दादे
बोलो।
भाँडामाले बसाउने
आज मेरो नानी चाहिँ किन फाट्दैछ? आज मैले कराइदिएर होला मेरो छोरी।
कहाँ छ हौ भाँडा? मामु भाँडा चाहिँ कहाँ छ?
कता गएको नि?
भाँडा ऊ त्यहाँ
पलाएर छ
माथि झुन्डेको, माथि झुन्डाको घोप्टाको हो त। सफा भित्र चाहिँ एकदम सफा गरेर ल्याउनु अनि पानी बसाउनु।
हस्
पानी त्यहीँबाट भरि ल्याउनु। त्यो पर झुस छ, त्यो झुसले खरङ खरङ मस्का उठाउनु मैला जति।
हो त्यहाँ पल्लोमा छ। हो त्यहाँ म यहाँ जार लाउँछु न डरममा।
ए यिनीहरू छिर्नु त
सफा भित्र चाहिँ सफा है। ल साहेबले पानी पनि ल्याए अब बसाउने। बाबै चाहिँ यहाँ गलेर बस्नु हुँदैछ फेरि।
बसाउ। थकै लाग्यो नि, थकै मारेको नि।
काम गर्नु अल्छी लाग्ने अरे, खाजा बनाउने अरे छोरोले। कस्तो बनाउँदो रहेछ।
सिधा बस्यो न भाँडा चाहिँ।
ए छोरोले त लुगा बिगारिहालेछ नि त। भाँडा अलिक सिधा बसाउनु पर्छ, त्यो भाँडा बाङ्गो भयो भने मन बाङ्गो हुन्छ अरे।
भयो।
खुकुरीहरू राखो ठाउँ ठाउँमा छोरो, त्यसको दाप कहाँ छ? ल पानी बसाइछ साहेबले चाहिँ। अब अहिले उम्लेपछि मलाई बोलाउनु ल।
हस्
ल दर्शकबिनहरू, अब मल निकालिसक्यौँ कि हामी। त्यहाँ साहेबुङलाई खाजा पनि बनाउन लागेको थियौँ, बनाउँदैछ होइन, त्यहाँ पानी उम्लिँदैछ एकछिन। अब यहाँ ढुङ्गा फुटाएर यता हुलाउनु छ, एक दुईवटा त हुलाइसकेको रहेछ।
मैले झेम्पाल पनि ल्याइदिएको त नि, के न झेम्पाल चाहिँ फेरि?
झन्पला आवश्यक पऱ्यो भने नि फुटाउन ड्याङ्का ड्याङ। ल यतातिर चाहिँ हाम्रो बङ्गुर सापलाई यहाँनिर है
म फुटाउँछु एकचोटि, म हान्छु त कति हान्छ
माथि जा, माथि जा, हो त्यहाँ माथि खोरभित्र बस्नु।
राम्रो घर बनाइदिँदैछौँ के हामीले पुच्चेलाई। ओइ मेरो खुट्टा
ल यहाँ ढुङ्गा थुपारेको थियौँ हामीले,
कोही जान्दैनस् नगर न छोरो, भरे घाइते हुन्छस् कि नानी।
अलि त लहरा पन्साका भए हुन्थ्यो नि।
हामी खेल्छौँ है त। पर आँगनमा ल
यस स्पेसल फोटो फ्यालिदिउँ है पल्लोपट्टि नै।
सुँगुर डङ्गै लाग्छ है फेरि।
त्यस्तो मसिनो
वाल लगाउँदाखेरि गाना लगाउँदाखेरि यताउता।
आया गलिने रहेछ हौ।
मेरो पालो नै ने आयो त जबरजस्ती हानेर हुँदैन। आज उसिटा र मलाई मात्रै लाग्छ होला आउन भनेको। यहाँ
कस्तो गर्मी हो।
कसको लडाउँदैछ घुङ्ग्रो कि घुङ्ग्रो गर्छ त।
ल आम्मामा, गर्मीले कपाल पनि माङ्खर भएछ।
ढुङ्गा त्यसो मिलाएर पो हान्नुपर्छ त।
पन्जा भयो भने चाहिँ गजब हुने रहेछ हौ नि।
सबै खला जाने रहेछ त। यसरी हेरेर के यसको
यो हम्बर मलाई उयो अप्ठ्यारो न अप्ठ्यारो लाग्दैछ त।
यो फेरि बाङ्गो छ नि त रहेछ नि त हम्बर।
चलाउनै अप्ठ्यारो
छ्या कस्तो फनक्कै घुमिरहेको हुन। उल्टैपट्टिले पो फुटाउनु पर्छ जस्तो सुरो भइएको होला।
होला होला। ल सोलिङ यति लगाइसक्नु भयो, कहिले लगाइसक्नु?
काम गरिसकियो नि अलिकति त।
आया म त ढुङ्गा फुटाउँदा गलेँ। ल गर्दै गर्नु ल, म थुक्पामा उयो ए
ओके
थुक्पा लगाइराख्छु न उम्ल्यो भने।
ओके।
ए ल लु बेसार लाउनुपर्छ, बेसार पानीमा
बेसार कता छ हौ?
त्यहाँ बट्टामा छ।
यो कता
अलग्गै उचाल्नु है, त्यहीँ खोलेको भए हुने नि, त्यहीँ माथि नै। त नानीको चप्पल चाहिँ के हो त्यो त्यहाँ?
यो हो?
अँ हो त,
कति हाल्नु त्यति नै?
अलिक लाउनुपर्छ त्यति हो। कतिवटाले पुग्छ? एउटाले पुग्दैन होला कि पुग्छ?
त्यो चाहिँ पुग्छ होला काफी।
थुक्पा
अब नुन नुन
पुग्छ होला, नुन त भरै पो त।
ए
ल म थुक्पा लिएर आउँछु ल।
हस्।
चाहिँ थुक्पा ल्याउन पस्नु पर्यो। ल थुक्पा चाहिँ यहाँ छ, यहाँ एउटा भए पुग्छ होला कि के गर्ने, पुग्छ होला एउटा भए, धेरै हुन्छ हामीलाई। खाजा त हो, ठिक ठिकै खानुपर्छ, धेरै खानु हुँदैन। छोरी पानी खेल्दैछौ, चप्पल लाउ बाबु। ल लु खोलेर लाउनु।
एउटा भए पुग्छ होला कि पुग्दैन कि? सुपमा त पुग्छ होला। म अन्डाको सुप बनाउँछु, पुगेन भने नत्र ल्याइदिन्छु नि त, अर्को छ भित्र। छोरी चप्पल लाऊ,
मुन्नी के चप्पल गर्ने
ल्याइदिउँ अर्को पनि कि पुग्छ यतिले?
पुग्छ।
पुग्छ। म चाहिँ
सुप मारे त म त सुप मारे खान्छु, यो त खाँदिनँ नि।
किन के को सुप खाने लु भन?
के को खोइ त्यो
मासुको खाने कि अन्डाको खाने कि आलुको खाने कि?
अन्डाको
अन्डाको। ल ल। आज नानी चाहिँ के बोक्दैछ त्यस्तो? के बोकेको? ए ललाम
बाबाले ढाका टोपी ल्याइदिनु भयो।
कसले अरे नानी?
माम बाबाले ढाका टोपी
हो र। अब पाक्दैछ,
पाएको छ।
अलिक पाकोस् न, अलिकति थोरै। न भाँडा कुचियो धेर होइन।
यस्तो पानीको
यसको सुप खाने अरे आज नानीहरूले। अन्डा।
ल दर्शकवृन्दहरू, पानी परेर यहाँनिर टोपी नानीलाई दिएको मैले नि खाजा खानु आएको। हेर्नुहोस् त दर्शकहरू, अघिको मौसम राम्रो थियो, अहिले त पानी परेर खत्तम खत्तम भयो नानी नि। ल यता हाम्रो खाजा बन्दैछ है, खाजामा के बन्दैछ है त म देखाउन गइरहेको छु। यो हाम्रो खाजा एउटा बन्दैछ है,
यो लोकल अन्डा हो, लोकल।
अर्को यस्तो खाजा।
साबुन थुक्पाको एकेबुङको खाजा खाने अरे नि त, अन्डाको भोलि अन्डाको खाने भनेर
ए केटाकेटीहरू यहाँ के गर्दैछ है?
रोजी र छारी के केटाकेटीहरूलाई।
अम्लेट बन्ने वाला छ, अम्लेट सुप,
आज यसको सुप।
अम्लेट बन्ने है, अम्लेट।
ल सुप, उम्लो सुप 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 सुप
ए
दोस्तों मेरो म्याजिक, मेरो म्याजिक।
मात्रै। अन्डा अलिकति भएको दादालाई देऊ न त, नखाने तिमी किन? ल छाक छाक।
मलाई त होइन है, टाइट गर्दैन।
हाम्रो खाजा आया, हाम्रो खाजा। पानी परेकोले पुरा सुन्निएको छ
कसले?
दादाले
हो।
त्यो वर्षात पानी। खाजा खाऊ, खाजा खाउन अनि कति काम गर्यो आज,
अजिना नलागो त्यति मिठो भनेको।
मिठै हुन्छ। बोकेर खाँदैछ नि हाम्रो बुनु त नानी बोकेर खान्छ हो, छोरी बोकेर आज निकै समयमा छोरी बोक्नु मन लाग्यो अरे, दिनभरि नै बोक्यो। ल दर्शकबिनहरू, यो चाहिँ मेरो खाजा है आजको स्पेसल।
है
ल दर्शकबिनहरू, म पनि खाजा खान अब लागेँ।
नजिक पुरा
पानी परेर अघि भनेको मैले पनि देखाएँ सिन पनि यस्तो त छ मौसम कि। लाइट परेछ।
नमिठो नि
मिठै छ,
धेरै
खोर्सानी चाहिँ लागेन हौ।
देऊ खोर्सानी।
भयो भयो भयो।
खानु खानु मन लागेछ।
आजको हाम्रो ब्रेकफास्ट स्पेसल्ली। ए पोखिन्छ नानी, मिठो छ?
ऊ भेर दिँदैछ
ए लु खाइदियो खाइदियो फेरि। नखाने म त।
हामीलाई एउटा नै थुप्रो दिएको, त्यसको त पुग्ने रहेछ नि।
यो भुका दाजुले पोलिदिनु भएको आँपको। अस्ति गङ्गा
के खाएको अरे?
अस्ति क्या हामीले होइन नामुङमा जिसन दाई अनि आमा काकाले गङ्गटो पकाएको थियो कि त्यो गङ्गटोलाई मैले होइन भुटेर खाऊँ भनेर राखिरहेको थिएँ, भागे कता भागे।
ए भागेछ खतम। दर्शकबिनहरू खाजा साजा खाइसकियो, खै नानी पनि खाइसक्यो। पानी परेर रेस्ट पो गर्न पाइयो त हौ, क्या गजबले नि नानी।
अब रेस्ट नै गर्ने हो,
तर त्यो त सक्नुपर्छ, त्यो राति भयो त सुँगुरले पल्टिहाल्छ नि, पानी ओडा उड्दै अब त्यो त सक्नु पर्यो।
अब गरौँ न। ल एन्डिङ गरिदिउँ आजको हाम्रो भिडियो चाहिँ यहीँ।
न त त्यो त सबै उधिने र त्यो फर्लाङ फुर्लाङ काम गरेको अर्थै हुँदैन त्यति गरेको पनि।
ल ल ल ल,
ल अबको आजको भ्लग चाहिँ यही नै एन्डिङ गर्दैछौँ। पानी पऱ्यो अनि योभन्दा पछाडिको भिडियो चाहिँ यहाँलाई देखाउन सकिएन। अब पुनः भोलि पर्सिको भिडियो यहाँलाई देखाउन गएको छु।
छोरोले पानी ल्यायो, अब खाने हो। यो ल्याउ, यो
अझ नानीको नानीले छलो मेरो फेस यहाँ, छोरोले पानी ल्यायो
पानी खाने जति आऊ।
है। ल thank you very much दर्शकबिनहरू, हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब नगरी हेर्नु भएको छ भने सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकनलाई प्रेस गरेर ट्रिङ पारिदिनु हुन अनुरोध गर्दै okay bye bye, good have a nice day. के गर्दैछ नानीहरू यहाँ?